हेलो साथीहरू, हेलो हेलो। म चाहिँ अहिले गोदावरीमा छु होइन। के सन्चै हुनुहुन्छ तपाईँहरू? अहिले चाहिँ गोदावरी आएको छौँ, देख्न सक्नुहुन्छ तपाईँले। चट्ट लगाएर लट्स अफ मान्छे छन्। 200 रे पर पर्सन। पछाडि देख्न सक्नुहुन्छ, यसरी खिच्न मिल्छ त होला नि। म मम्मीहरूसँग दिदीहरूसँग आइरहेको छु। हामी भित्र इन्ट्री भइसक्यो साथीहरू।
बाहिर अगाडि।
साथीहरू, एकजनाको चाहिँ 50 रुपियाँ रहेछ है, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
गोदावरीमा
म त 200 भनेर सोचिरहेको। तपाईँहरूले इन्फर्मेसन पढ्न सक्नुहुन्छ साथीहरू, यस्तै छ। चिन्नुहुन्छ उहाँलाई? हिँड्नु न, हिँड्नु। अहिले पाउनु विजय सर, बिग फ्यान तपाईँको। फोटो खिच्ने भिडियो बनाइदिनु त विजय सरसँग भिडियो बनाइदिनु, फोटो खिच्नु।
Thank you.
Hello साथीहरू, भर्खर चाहिँ विजय लामा सरसँग, मतलब उहाँ दिग्गज कलाकारसँग भेट्यौँ होइन। दिदीले फोटो खिचिदिनु भयो, यहाँ दिदी हुनुहुन्छ, हेलो गरिदिनु। यता मम हुनुहुन्छ झोला बोकेर, खानेकुरा बोकेर। यस्तै रहेछ साथीहरू, यहाँ त ठुल्ठुलो कलाकारहरू पनि आउनुहुँदो रहेछ। यस्तै छ साथीहरू, चट्ट पानी बगिरहेको छ, हेर्नु त यस्तो छ कि
खालि यस्तो यस्तो मेरो रुममा मात्रै गर्नु।
दामी छ। कस्तो अचेल त कन्टेन्ट नबनाएर कस्तो गाह्रो भएर। ल जाउँ उतातिर।
अलिकति यति भए पनि खुसी।
हेलो साथीहरू, हेलो। देख्न सक्नुहुन्छ तपाईँहरूले प्रष्ट कमलको फुल उता जुम गरेर देखे कमलको फुल साथीहरू। मम चाहिँ यहाँ हुनुहुन्छ।
आएको किन त?
ल यहाँ जानु त कस्तो देखिन्छ त।
ए, त्यो त गुफा पो रहेछ।
ल यहाँ पक्रियो, यसरी पक्रिनु त,
के?
यतातिर यहाँ यता आएर पक्रिदिनु, एउटा
यतिमै यतिमै।
पक्रिदिनु।
ल फोटो पनि खिच।
यस्तै रहेछ साथीहरू, यस्तै रहेछ। के भन्छ यसलाई, कुन फुल भन्छ? नाम पनि नरहेछ यसको त।
थाहा छैन फुल, थाहा छैन।
साथीहरू, यसको नाम चाहिँ शङ्ख फुल, पढ्नु होला।
शङ्ख फुलहरू।
शङ्ख जस्तो छ, टच नगर फुललाई त, भरे कारबाही गऱ्यो भने नेपाल सरकारको रहेछ। भरे फुल।
बाबु
यस्तो रहेछ साथीहरू। साथीहरू, as you can see, there are lots of different different plant. कोन्दारी plant पनि रहेछ।
कति हुन्छ
कन्टेन्ट त कति हुन्छ कति।
यस्तो हुँदैछ भन्दा नि जुन देखाइदिएको अगाडि।
अनि जुम झन् मजा आउँदो रहेछ। यस्तो हुँदैछ साथीहरू।
यो मुरली बाँस रहेछ साथीहरू, यहाँनिर सानो सानो टाइपको। यत्रो सानो सानो हुन्छ। मुरली बाँस भन्छ, यत्रो सानो सानो। बाँसको पनि प्रकार छुट्टै छुट्टै। यहाँ कुलो आइरहेको छ साथीहरू। यहाँभित्र यस्तो रहेछ साथीहरू, खोइ बन्द रहेछ यो फन प्लान्ट। जङ्गलै पुरै जङ्गल छ क्या यहाँनिर त फेरि। ल आउनु, बनाइदिन्छु तपाईँको म। जुत्ता खोल्नु न अनि यस्तो यस्तो गर्नु। जानु तपाईँ पनि। सो साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर फुल छ, फुल। यहाँ लट्स अफ मान्छे।
अनुमति बिना प्रवेश निषेध छ।
ल पक्रिदिनु न छोरा, हिँड्छ। अलिक सिधा। साथीहरू यो चाहिँ ऐसलु यस्तो हुन्छ है मम, यस्तो हुन्छ ऐसलु होइन मम?
ऐसलु के?
ऐसलु आउनु हेर्नु, यो कट्नुपर्छ हामीले यसरी। बाँस सानो सानो खाले बाँस त थुप्रै रहेछ यो साथीहरू। ठाउँ ठाउँमा शौचालय रहेछ। ल साथीहरू अब हामी चाहिँ खाजा खान लागेकै।
देखा न खाजा चाहिँ, खाजा त देखा छैन।
ल साथीहरू हामीले चाहिँ खान लागेकै, हाम्रो ड्राई पिकनिक सुरु भइसक्यो। ए ल खान थाल्नु, खान थाल्नु।
खुर्सानी त ल्याउनु।
अलिकति टाइम लाग्छ। ल साथीहरू हामीले खाइसक्यौँ, अब हामी जानु लागेको। यस्तै छ, 4 बजिसकेको छ। अब हामी घरतिर कोठातिर प्रस्थान हुने बेला आएको छ। यो टिमुरको रुख रहेछ, मिठो निम, करी पत्ता, करी लिफ। जम जम यो जो हल्का हल्का।
जङ्गलै जङ्गल छ के भन्छ।
जङ्गल जङ्गल होइन, जङ्गलमा धेरै प्रकारको धेरै प्रकारको
हामीलाई लग्नु हुँदैन, भएको लाग्छ।
के लाग्छ जानु हुँदैन भन्ने
म जानु हाल्दिनँ।
ग्रुप त्यही मोहलमा होइन के रहेछ,
के रे उता उसको काम भइसक्यो।
मजाले हेर्नु ल। जे जे हाल उसको काम जस्तो।
यताबाट निस्किने भयो।
यतो सिसा सिसा भएको यतै हो। यसो गएको हेर्छु हाम्रो। ल साथीहरू, हामी गइरहेको छौँ, जङ्गलै जङ्गल रहेछ। ल भ्लगलाई लामै फिल्मै बन्छ आज एक घन्टा, तर काट गर्नुपर्छ, काट गर्नुपर्छ। गोदावरी बनैमा भन्ने है, गोदावरी बनैमा भन्ने गीतको छायाङ्कन यही भएको थियो भनेर थाहा होला सबैलाई। गोदावरी के भयो?
गोदावरी बनायो भने
राख मलाई मनैमा भन्ने यही हो साथीहरू। अझै माथि जानुपर्छ जस्तो छ हामीले। कस्तो यस्तै छ के यो सिसाको घर कस्तो सफा गर्नु पर्यो सरकार। यताबाट दिदी, यताबाट जाउँ, यता स्वाट्ट तलबाट निक्लौँ के। यस्तै छ साथीहरू, पिस शान्ति छ यहाँ, जङ्गल छेउ भएर पनि होला। टाढा टाढा टुटुटको आवाज छैन। क्रोहरू लट्स अफ क्रोहरू छ है साथीहरू। उयो क्रो लेख पाङ्रा, भर्खर पाङ्रा खाएर आएको साथीहरू। पाङ्रा छ त, कुखुराको पाङ्रा। मलाई त कुखुराको पाङ्रा मात्र थाहा छ र के के सुन्नु पऱ्यो। यस्तै छ साथीहरू, ए फुलै फुल छ जता पनि, यस्तो झस्केर पनि फुल छ। यो कस्तो गार्डन गार्डन टाइपको छ नि। यस्तो घुमौँ न अनि त्यताबाट तल झरौँ। यस्तै छ साथीहरू, लट्स अफ जोडी छ क्या साथीहरू यहाँ त, lots of couples post, couple post छ क्या, स्पोर्ट, कपल स्पोर्ट। कौवा पनि हेरिरहेको छ। कौवा चाहिँ लास्टै धेरै रहेछ कि कौवा। कौवाबारी चाहिँ राख्नुपर्ने यहाँ, कौवारी कागबारी, कागबारी चाहिँ राख्नुपर्ने। हेलो साथीहरू, हामी चाहिँ भित्र आएको छौँ। त्यो सिसाभित्र के छ भन्ने अवलोकन गर्नलाई। शेष महल यस्तो छ साथीहरू, यस्तो छ। यहाँभित्र केरा हो कि के हो यो? केराकै प्रजाति के के हुनसक्छ? रबर प्लान्ट यस्तो हुँदो रहेछ साथीहरू, तर यो हो कि कुनै रबर प्लान्ट यसको। यस्तो छ है साथीहरू, यस्तो छ। पुरै ढोका रहेछ, ढोका लाग्यो। यस्तो छ साथीहरू, बाहिर चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ। यता पनि अवलोकन गर्नुहोस्। यहाँ पिकनिक स्पोट, सबै स्पोट रहेछ कि, जे जे स्पोट बनाए पनि नेचुरल ठाउँ। मामुहरू दिदीहरू चाहिँ यता हुनुहुन्छ। ए यहाँ चाहिँ के हो?
कुन राजाको हो नि त्यो शिरमुकुट चाहिँ छ, यो शिरपेच शिरमुकुट भन्न आएछ, कहाँबाट शिरमुकुट? ए यहाँ हुनुहुन्छ म। ल साथीहरू अब हामी फिर्केको यस्तै भयो, रमाइलो भयो
एकदम।
है मम, रमाइलो भयो नि त दिदी,
धेरै रमाइलो, तिनजना भए पनि
रमाइलो गरेर आयो है। अब घर फिर्किँदैछौँ साथीहरू हामी। फुलै फुल, डिफ्रेन्ट प्रजातिको के के हो के के, यता आएर फुल, यता आएर फुल, सबैतिर फुलै फुल। यता पनि फुलै छ, अगाडि हेरे फुल, पछाडि हेरे फुल, उस्तै उस्तै। यस्तो ठाउँ चाहिँ मलाई चाहिँ यस्तो ठाउँहरू चाहिँ बबाल लाग्छ क्या। यो फुलहरू देखाउनु चाहिँ
कताबाट जान्छ
कस्तो फिल्मको सिन जस्तो छ नि। अब मुझको जाने छ
मान्छे गाडीसँग
यहाँनिर छ ठाउँ चाहिँ ठुलो, 52 हेक्टर हो कि कति हेक्टरको छ क्या, 52 हेक्टर हो कि कति छ क्या। त्यस ठाउँ ठाउँमा चर्पी राखेको रहेछ, चर्पी शौचालय त्यो सजिलो वर्थ it छ 50 रुपियाँमा। फरेनरहरूलाई चाहिँ अलिक महँगै होला, 150 जति होला, हामीलाई चाहिँ
पर्यटकलाई अलिक महँगो नि हुनसक्छ, जहाँ पनि त्यही हो।
अँ त्यही हो,
अब हामी नर्मली हामी त्यहीँ बसिरहेको उनीहरूलाई काठमाडौँ
उनीहरूलाई अलिक महँगो हुन्छ। गार्डन छ पछाडि साथीहरू, अनि मन्दिर हातले नै देखाउँछु म मन्दिर। यहाँ छ मन्दिर, तिर्खा लागि यहाँ पनि छ धारा, धाराको सुविधा। सिन खिचेर आइहाल्छु ढिलो चाहिँ। ए यस्तै छ साथीहरू पछाडि। अब हामीसँग डगी छ, डगी। कालीकोटे विष्ट परिवार कुलदेवता मन्दिर गोदावरी,
के भनेको
विष्ट परिवार कुलदेवता, ए कुलदेवताको रहेछ है कालीकोटे विष्ट परिवार।
बिष्टको हो, बिष्टको हो कि कति हरियाली रहेछ,
हरियाली त भन्नै पर्दैन।
सपना जस्तै हुन्छ अब यहाँ आएको।
पछि आउला भनेर थाती राखेर गएको नि, भएको नि। प्लान्टेसन, भिभिआइपी प्लान्टेसन।
घुम्न आउनुपर्छ
बाबाहरू आउँदाखेरि त्यसको बोती हो कि क्या हो। मुरली बाँस पनि छ साथीहरू, बाँसको नाम कमेन्ट गर्नु होला। यता माथि कहाँ पनि जान सक्दो रहेछ, उतातिर के हो पनि भयो। हामीसँग समय नै कम हुँदो रहेछ साथीहरू, ब्याट्री सिद्धिन्छ।
पुरा लिएर आएको।
बिहानै आउनु पर्ने रहेछ कि दिदी, बिहानै आएर चाहिँ तपाईँहरू आउनु होला।
भिड भयो नि, गाडीहरू पनि ढिलो भयो।
हाम्रो त इनड्राइभ सिनड्राइभ गर्दाखेरि यताउता गर्दा ढिलो भयो, तपाईँहरू चाहिँ छिटो आएर मजाले घुम्यो भने चाहिँ दामी हुन्छ।
काठमाडौँ टाढो।
उत्तिसको बोटहरू देख्न सक्नुहुन्छ साथीहरू। यो अहिलेको ठाउँ निक्लिँदो रहेछौँ हामी वासरुमतिर निक्लिँदो रहेछौँ। ल साथीहरू, हामी अन्त्यतिर भिडियोको अन्त्यतिर आइसक्यौँ होइन। वासरुमतिर निक्लिँदो रहेछ अघि हामी जहाँ इन्ट्री पोइन्ट थियो
अस्ति बुवाहरू पनि आउनु मन गरेको थियो भनेको होइन,
भन्नु न। ल
हामी त आयौँ।
हामी त आयौँ,
बाबु अस्तिदेखि आउने भनेको।
आउने आउने भनेको। सो 5 मिनट पनि क्लिन रहेछ साथीहरू, ए क्लिन रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ। पानी पनि आउँदो रहेछ। साथीहरू, लप्सीको बोट पनि यो रहेछ है, याद गरेर आउनु है। कहीँ देख्यो भने, कहीँ बाटोमा देख्यो भने टिप्नु, फल्नु त फलेको छैन। ल साथीहरू, यहाँ हामीले पाउ किन्न लागिरहेको छौँ। दिदीले किन्नुहुन्छ अरे पाउ।
अर्को यस्तै है हुन्थ्यो नि त।
गर्मी भइहाल्छ, नलाउँ होला। कति हो एउटालाई चाहिँ यो?
मैले त्यहाँ अहिले दिनु पऱ्यो भने।
50। निक्लिसक्यो साथीहरू हामी चाहिँ यहाँबाट, अब चाहिँ जानु लागेको हामी। ल साथीहरू, हामीले चाहिँ यो किन्यौँ होइन, एउटा हिङ्गोली र एउटा आँपको यो 50 रे।
हिँगोली भनेको के हो?
हिङ्गोली खाएपछि त अहिले थाहा हुन्छ क्या, यो मैले पनि खाएको छु क्या। ल साथीहरू, कत्रो लामो, अघि आउँदा त लामो लागिरहेको थियो। यस्तो छ अगाडिको रोडको त्यस्तो साह्रो विकास त भएको छैन, तर अलिअलि सामान्य रोडहरू छ। अनि यता आउँदै हुनुहुन्छ मम्मीहरू, यस्तो छ। अलिक परै पुग्नु पर्दो रहेछ, तर गार्डनहरू यस्तो अलिकति नेचुरल कुराहरू, हर्बहरूको कुराहरू त लास्टै विकास भएर रहेछ होइन। ठिक छ साथीहरू, ठिक छ। हामी काठमाडौँतिर जाँदैछौँ अब। यो चाहिँ ललितपुर जिल्ला हो क्या। ललितपुर त सेकेन्ड काठमाडौँ, काठमाडौँ अलिकति ठुलो हो। अनि त्यसपछि के हो के धेरै बेर लाग्दैन ललितपुर जानलाई, ए ललितपुर काठमाडौँ जानलाई नजिकै पर्छ, 1-1.5 घन्टा। अब यहाँ गाडी पाइन्छ कि भन्ने आश छ। यहाँ के I love Godavari छ त, मस्त सुतिरहेको छ यार यो त। सो साथीहरू, म चाहिँ गइरहेको छु कोठातिर।